सरकारले सामुदायिक विद्यालयमा 10,500 शिक्षक फेरि करारमा नियुक्त गर्ने तयारी गरेको छ। खुला प्रतिस्पर्धाको नतिजा रोकेर शिक्षा मन्त्रालयले करारमा शिक्षक भर्ना गर्ने अधिकार विद्यालयलाई दिन लागेको छ। उता स्थानीय तहले भने विद्यालय शिक्षा आफ्नो अधिकार क्षेत्रभित्र पर्ने भन्दै विद्यालयलाई शिक्षक नियुक्त गर्न नदिने अडानमा छन्।
सामुदायिक विद्यालयका अस्थायी र करारका 8,000 शिक्षक आन्तरिक प्रतिस्पर्धामै फेल भएका छन् भने 2,500 सुविधा लिएर बिदा लिएका छन्। चैत पहिलो सातादेखि विद्यालयमा 10,500 शिक्षकको पद खाली छ। ती पदमा विज्ञापन खोलेर भर्ना गर्न समय लाग्ने र पठन पाठन प्रभावित हुने भन्दै विद्यालयलाई नै भर्नाको अधिकार दिन लागि हो।
हामीले झन्डै 7,805 जना असफल हुनुभएको छ भने सुविधा रोज्ने 2500 गरेर झन्डै 10,000को हाराहारीमा अहिलेको चैतमाको यो बेलामा नै शिक्षकहरू कक्षा कोठाबाट बाहिरिनु भएको छ र उहाँहरूको ठाउँमा करारमा अस्थायी शिक्षक नियुक्ति गर्ने गरी त्यसलाई व्यवस्थापन गर्नको लागि हामीले कागजी प्रोसेसमा हामीले अगाडि बढाएका छौँ। हामीले चैतको मसान्तभित्रमै उहाँहरूलाई विद्यालयलाई अनुमति दिने गरी करार शिक्षक नियुक्ति गर्ने अनुमति दिनको लागि हामीले सिफारिस गर्दैछौँ।
करारमा शिक्षक राख्ने प्रवृत्ति लामो समयदेखि मुलुककै लागि टाउको दुखाइ बन्दै आएको छ। बिना प्रतिस्पर्धा भनसुनका आधारमा करारमा भर्ना हुने अनि आन्दोलन गरेर स्वत स्थायीका लागि दबाब दिने रोग जस्तै बनिसकेको छ। एकातिर शिक्षक सेवा आयोगले 12,000 शिक्षक भर्नाका लागि असोजमा लिएको खुला प्रतिस्पर्धाको नतिजा नै निकालेको छैन भने अर्कोतिर फेरि करारमा शिक्षक राख्दा पुरानै समस्या बल्झाउन शिक्षा मन्त्रालय उद्धत देखिएको छ।
शिक्षाले देशको सिङ्गो भविष्यको निर्धारण गर्ने हुँदा हामीले त्यसलाई त्यति हल्का रूपले हेर्नु हुँदैन भन्ने मलाई लाग्छ। हाम्रो बाबु नानीको कुशल भविष्यको लागि, हाम्रो देशको भविष्यको लागि हामीले दक्ष शिक्षक छान्नुपर्छ। दक्ष शिक्षक छान्नका लागि आवश्यक प्रक्रिया चाहिँ हामीले एकदमै स्पष्ट रूपमा दक्ष छनौट गर्ने प्रक्रिया अपनाउनुपर्छ। बिना कुनै चाहिँ प्रक्रिया हामी करार शिक्षक नियुक्त गर्नु हुँदैन।
उता शिक्षकको तलब आफूले दिने भन्दै शिक्षक भर्नाको जिम्मेवारी पनि आफैले पाउनुपर्ने स्थानीय तहका पदाधिकारी बताउँछन्।
सिधै चाहिँ विद्यालय व्यवस्था नै विद्यालय दियो भने पनि नगरपालिकाको अन्तर्गत चाहिँ विद्यालय हुने भन्दा नगरपालिकाको यो सरोकार बिना, नगरपालिकाको स्वामित्व बिना, नगरपालिकाको सहमति बिना चाहिँ विद्यालयले शिक्षक नियुक्त गर्न पाउँदैन, नियुक्त गर्न दिँदैन। यस अनुसार चाहिँ नगरपालिकाको दैलो छिरेर मात्रै जानुपर्ने हुन्छ। हामी त्यो अनुसार चाहिँ कडाइका साथ लागू गर्छौँ र गर्नुपर्ने हुन्छ।
करारका शिक्षक समस्या बन्दै आएको तितो यथार्थमाझ फेरि करारमै नियुक्ति गरेर समस्या बल्झाउन खोज्नुले शिक्षा मन्त्रालयको नियत र क्षमतामाथि नै प्रश्न उठेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथ नारायण किलम्बु, काठमाडौँ।